माछाको ब्युटी बोन गाइस, तपाईँहरूको ब्युटी बोन देखिन्छ, माछाको ब्युटी बोन झन् खतरा छ।
यस्तो माछा
सो अनि
डर छ। माउन्टेन Dew खाने भए आउनु होला।
fish head, fish head, fish head, फिसको टाउको, माछाको टाउको। हेलो सेवा समुना फ्याप्ला जुजलपा जय मसी साथी, नमस्कार। नमस्कार भनिदिनु नि।
नमस्कार सबैजनालाई।
नमस्कार सम्पूर्णमा, I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई एकदम माया गरेर हेरिराख्नु भएको छ। सो आज चाहिँ स्पेसल भनौँ के भनौँ भने सो बेलुकाको डिनर है। डिनरमा चाहिँ हामीले माछालाई लिएर आएका छौँ। माछा curry, fish curry, fish curry के भन्नु होइन, माछाको झोल अनि माछा फ्राई, माछालाई भुटेको ताँते फ्राई गरेको माछा अनि झोल करी अनि प्लस दाल भइहाल्यो अनि चामल भइहाल्यो र अक्कबरे खुर्सानी गाइस। मुखमा पानी आयो गाइस। के भन्छ अब हामी तपाईँहरू जहाँ जहाँबाट पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो भिडियोलाई तपाईँहरूले देश विदेशबाट जहाँबाट हेरिराख्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मसँग जोडेर रहनु होला भन्न चाहन्छु है। अरू त के भन्ने खै, आजको अनि सो डिनरमा चाहिँ ल्याएका छौँ हामीले फिस फ्राई अनि फिस करी। हामी आज
मच्छी करी, मच्छी करी।
के भन्छ लेमन पनि छ, लेमन पनि साथमा लेमन पनि छ। अनि हामी चाहिँ आज यस डिनर गर्नेछौँ। सो हामी लिनेछौँ, तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला है त। हुन्छ ल, फर्स्ट बाइट लिनेछौँ हामीले। यता यो
ल भन्नु।
खाएँ ल यतैबाट ल। यो डल्ले खोर्सानी
सब्जीमा छिटो छ यत्रो।
टोकाउँ भनेको खै अब सक्दै सकिँदैन।
यहाँ तपाईँको म टोक्छु कि भनेको छिटो रहेछ।
यो चाहिँ अर्ग्यानिक चपस्टिक हो। Fish head,
mountain Dew खाने भए आउनु होला।
fish head, fish head, फिसको टाउको, माछाको टाउको। यो चाहिँ अर्ग्यानिक हो, मैले बनाएको चपस्टिक। मलाई चाहिँ फेरि माछाको टाउको एकदमै मनपर्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? अरे माछा गाइस, माछा, यो चाहिँ माछाको पेट। यो के माछा पो खान्थ्यो यो?
जलकपुर।
जलकपुर। जलकपुरको चाहिँ पेटमा अलिक धेरै बोसो हुने है।
काँडा हुँदैन क्या यसको, बिचमा मात्रै काँडा हुन्छ क्या। त्यो चाहिँ यसको हुँदैन, धेरै मिठो हुन्छ।
बोसो हेर्नुहोस् न गाइस, कस्तो धेरै बोसो छ भने, कति धेरै बोसो है। खानै सकिँदैन यार। आमा अमिलो खानुभयो,
यसको मासु थोरै, बोसो कति धेरै क्या।
त्यही भएर मैले अमिलो लिएको हो कि। यो बोसो हुन्छ है यसमा।
अरूले काँडै काँडा। अन्त मुङ्गी पाउनु छोड्यो क्या हो नि, देख्दिनँ त।
क्यान्सर लाग्छ अरे हौ मुङ्गी खायो भने त।
पहिला के खाइन्थ्यो
अर्को परे खोर्सानी गाइस,
मुङ्गी पनि
चटपटी चाहिँ हो भने म जति पिरो पनि खान सक्छु जस्तो लाग्छ।
चटपटे भनेको चटपटे भए पनि।
त्यो चाहिँ दाल भप्चाउनलाई यो दालमा कुन कुन दाल मिसेको छ नि?
पहेँली र मुसुरी।
पानी मलाई माउन्टेन ड्यू दिनुहोस् त, अर्ग्यानिक माउन्टेन ड्यू। यो स्याट गर्ने नगर्ने खालको माउन्टेन ड्यू हो गाइस।
स्यापले गर्नुपर्छ। अब तारेको चाहिँ अलिक नुन पुगेन छ, यहाँ झोलमा डुबाएको चाहिँ ठिकै छ।
झोलमा डुबाएको त यो बोसो परेछ, खानै डर लागिसक्यो।
त्यो नखानु हुन्छ नि, अब खानु
बिचै फेरि बोसो बोसो परेछ हौ।
अर्को सबै हो।
निकै खानुपर्छ तपाईँलाई खै
म त तारेको धेरै खाँदिनँ, थाहा छैन। ए के अरे झोलको
तारेको खानु न तपाईँले। लु अब खाना त गाई बाङ्गो हुने गरी खाने हो।
एउटा मात्रै मैले झोलमा डुबाएको खानु भनेको।
मुखमा घाउ छ है गाई, दाँत मोल्दाखेरि कस्तो साह्रो अलिक छिटो छिटो गर्ने भएको, गम्भीर घाउ भएर खत्तम भयो। वाउ, के हो यसमा
तारेको मात्रै नुनै पुगेन क्या अलिक।
तारेको ठिकै छ। यसको चाहिँ काँडा हुँदैन, खानु पनि ठिक हुन्छ है।
ठुलो काँडा मात्रै हुन्छ नि बिचमा, बिचमा ठुलो काँडा हुन्छ कि छेउमा नि हुन्छ, तर त्यति साह्रो हुँदैन क्या, अरूको जस्तो धेरै धेरै हुँदैन।
एकछिन यता राख्नु। माछा फ्राई ठिक लाग्छ मलाई। अनि मासु चाहिँ ठिकै छ, बोसो ज्यादा क्या, सुँगुरको बोसो खाउँ लाग्छ, सक्दै सक्दैन। अक्टोपस खाउँ भनेको गाई के कम्ता महँगो यहाँ अक्टोपस त आधी केजी अक्टोपसको लगभग कति हो, 1050 होइन, 1050 भन्छ। तर खानु चाहिँ खाँदैन हो। कस्तो हुन्छ टेस्ट चाहिँ एक नम्बर चाख्नु मन लाग्यो क्या मलाई। अक्टोपस खाँदा कस्तो चाहिँ अनुभव होला त?
मन पर्नेलाई मिठो, नमन पर्नेलाई नमिठो।
त्यो अक्टोपसको आफ्नो टेस्ट हुँदैन भन्छ साइडमा। नखाउँ होला हौ, नखाउँ होला। तपाईँ बोसोले माछाको बोसोले तनाव गऱ्यो नि यार।
मासु मासु खानु न।
चपस्टिक लपस्टिक पनि चलाउनु नआएर खत्तम भइरहेको थियो यार। खाना नखाने तपाईँ?
तपाईँ थोरै थोरै लाग्यो।
हो र नि। ल भयो। भयो। आमा, यो पनि झन् धेरै।
यत्रो।
यता भयो। ल भयो। सब्जी नै पिरो रहेछ नि त है, सब्जी पिरो रहेछ।
किन आज थोरै रातमा यो त्यो पनि कति धेरै पिरो भएछ। तपाईँले भरे फेरि खोर्सानी काट्नुभयो नि त, मैले मसला पनि पिसेको थिएँ।
नेक्स्ट टाइम माछा खानु पऱ्यो भने त्यो माछा नल्याऊ।
अर्को ल्याउनु।
बोसो ज्यादा। आमामा
उत्तरपट्टिको ल्याएको भए चाहिँ यति साह्रो बोसो हुँदैन थियो होला।
आमामामा त सक्दिनँ। यो हड्डी पो फुटिन्छ होला हौ। हामी चलकै खान आउँदैन, गम के गम खाने हो।
मेरो मैले त सकेँ है भाइ।
किन त नुन कडा खाने
तपाईँको माइक
त्यहाँ बस्ने एकछिन बस्ने हो,
म खाइदिनु पर्छ।
बोलेको सुनिन्छ पनि।
अनि मैले के गर्नु त?
खाना त डर लाग्छ माछाको त पुरै। बुढी त उठिहाल्यो हौ। दाल खाने नि?
माछाको झोल हुँदा त दाल कसले खान्छ? खाएर चाहिँ आफ्नो थाल धुने।
गाह्रो भयो। आम्मामा माछाको बोसोले त गाई कस्तो रिङ्गटा पो चलाउनु त है।
के
एक फप्लेटो माछाको यो खाइदिएको रिङ्गटा चलो गाई।
खाएपछि आफू आफ्नो थाल धुनुपर्छ आफैले।
नेक्स्ट टाइम बढेर माछा खाइँदैन गाई।
खाएर नि आफ्नो थाल धुन नि, त्यसलाई चाहिँ अल्छी भनिन्छ त्यो मान्छेलाई चाहिँ।
आमामामा
होइन त गाई, आफूले खाएको थाल आफैले धुनुपर्छ।
ल आजको भोजन चाहिँ लगभग लगभग सिद्धियो गाइस।
आजको साँझको भोजन, साँझको डिनर जे भने पनि आजको डिनर सिद्धाइयो।
हो,
यो माछा त नेक्स्ट टाइमबाट त
बोसो धेरै भयो।
बोसै धेरै भयो। आमामा कस्तो रिङ्गटै चल्यो म त। एउटा खाइ एक पाप्री खाइदिएको त्यो बोसोको,
नखानु नि त धेरै।
बट डरको लाग्यो म त।
हेर्छ त हौ।
अब त
टाउको खान्छु भने होइन,
धान्न हाल्ने टाउको धेरै लगाइदियो क्या हो।
एक पाटाको टाउको नि त यो। यो यहाँको के त्यो टाउको घाँटी, त्यो टाउकोदेखिको मुनिको यो घाँटी यस्तो यस्तो हुन्छ, ब्युटी बोन हो क्या यो।
ब्युटी बोन, माछाको ब्युटी बोन नै त देखाइदिनु। माछाको ब्युटी बोन गाइस, तपाईँहरूको ब्युटी बोन देखिन्छ, माछाको ब्युटी बोन झन् खतरा छ।
यस्तो माछा
सो अनि
डह्रो छ।
बोल्नु पनि कस्तो रिङ्गटै चल्यो यार म त यो बोसोले गर्दा। अगाउने गरी खाइयो गाइस, भुँडी पल्टिने गरी फुट्ने गरी खाइयो। अकबरे खोर्सानी खानु भनेर लिएको, देखाउनु मात्रै भयो, खानु पनि सकिएन।
सब्जी नै
दाल पनि खानु सकिएन माछाले गर्दा। यस्तो बोसिलो भयो नि गाइस, आमामामा। त्यो एउटा यो एक पाटाको, एक पाटा सानो पिस थियो, एक पिस खाइदिएको, रिङ्गटै चल्यो। अरू त के भन्ने गाइस, अब खाइसक्यो। तपाईँहरूलाई अन्तिमसम्म मेरो भिडियोलाई फेरि हेरिदिनु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यो आजको हाम्रो खुवाइ, हाम्रो इटिङ तपाईँहरूलाई सो कस्तो लाग्छ, तपाईँले कमी कमजोरी केमा देख्नुभएको छ सो भन्न सक्नुहुनेछ हामीलाई। सो चाहिँ हाम्रो श्रीमती चाहिँ, अब मेरो श्रीमती चाहिँ माइक पनि छ अघि नलाउने भनेको थियो, लाउनु पऱ्यो नि, बोल्नु पऱ्यो,
किन बोल्नु,
किन बोल्नु, कस्तो कुरा गर्नु,
किन बोल्नु, बोल्नु आउँदैन।
बोल्नु त कसलाई आउँछ र, बोल्नु त सिक्दै जाने पो हो त, सिक्दै जाने हो। त्यो बच्चालाई बोल्नु आउँछ त, बच्चा बिस्तारै बोल्दै सिक्दै गएपछि पो सिक्ने हो त। अब बुढी चाहिँ यस्तो छ, निहुँ मात्रै खोज्छ, जति नै ठुलो बोल्छ नि, माइक नहुँदा त यत्रो कराउनुहुन्छ त, कानमा आएर के कराउने, के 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 सुन्नुहुन्छ कि सुन्छ?
सुन्छ नि त, सुन्छ नि, सुन्नुहुन्छ नि त।
ए
अरे
बुढाबुढीको माया हो, झगडा हो। एक ठाम दियो भने अहिले रुन थालिहाल्छ, के गर्नु, बुढी पाल्नु गाह्रो छ नि गाइस, के गर्नु, बुढी पाल्नु भन्दा पनि।
म कुकर उठाएर हान्छु नि।
अब के भन्छ, माछा बडो खाउँ लागेर लिएको, माछा पनि धेरै बोसो परेछ, खानु पनि सकिएन। खानु त दह्रै खाइयो, तर भने जस्तो खानु सकिएन। अब के भन्छ, मलाई खानु भनेको एकदमै रहर लागेको, खानु रहर लागेको भनेको चाहिँ के भन्छ, त्यो अक्टोपस कि के भन्छ हो, त्यति चाहिँ मलाई त्यो के भने त्यो
मलाई सबै किन्नु आउँथ्यो, माछै किन्नु आउँदैन।
बोसै बोसो मात्रै लागिदिन्छ, सब मासु एउटै छैन।
मलाई माछै किन्नु आउँदैन, माछा चाहिँ किन्नु आउँदैन।
तर जे भने पनि गाइस, त्यो यो माछा जुन ठाउँबाट किनेर ल्याउनु भएको थियो, त्यो ठाउँको जुन यो माछा दिनुभयो नि, त्यो मान्छेलाई चाहिँ यो माछा लगेर खुवाउनु पर्छ। एउटा छैन गाइस, फल मासु भनेको त छैन, सब पेटको त्यो फल पेटमा हुन्छ नि त्यो बोसो, त्यो सब त्यो मात्रै लगाएर पठाइदिएछ। त्यो त टाउको हेर्नु न गाइस, यस्तो पनि हुन्छ माछा।
माछा चाहिँ किन्नै आउँदैन। हेर तपाईँलाई मैले कतिचोटि फोन गरेँ।
है अब ठिक छ, आजको लागि भइहाल्यो, खाइयो, रमाइलो भयो, मिठै भयो। हाम्रो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि देखाइयो आजको भोजन कसरी खाइयो भनेर। तर आजको भोजन धेरै चिप्लो भयो गाइस, तेल धेरै भयो, तेल धेरै भन्दा पनि त्यो के भन्छ, त्यो के माछा अरे,
जलकपुर।
जलकपुर हो। जलकपुरको त पेट साइड त बोसै मात्रै हुन्छ नि त धेरै त, अनि त्यही मात्रै परेछ धेरै, सकिँदैन यस्तो खानु।
तर यति साह्रो बोसो नहुनु रहेछ, तर
तेल धेरै तेल भयो, चिप्लो धेरै भयो, खान सकिएन। सो अनि आजको हाम्रो इटिङ, हाम्रो भोजन चाहिँ, आज हाम्रो भोजन चाहिँ, भोजन खुवाइ, भोजन गराइ चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? सो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सहायता गर्नुभयो। हामी तपाईँहरू माझमा धन्यवादको के चढाउन चाहन्छौँ, पहिरो के हो अरे, धन्यवादको पहिरो, धन्यवादको पहिरो चढाउन चाहन्छौँ।
पहिरो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया साथ सपोर्ट बिना त फेरि एकदमै अधुरो हो हामी। तपाईँहरूले जसरी यसरी माया दिँदै हुनुहुन्छ त्यो यसरी नै दिनु होला भन्न चाहन्छु। हामीलाई बिचमा नछोड्नु होला भन्न चाहन्छु। तपाईँको माया र साथ सपोर्ट बिना चाहिँ एकदमै हामी अधुरो छौँ गाइस, के गर्नु होइन। अन्त के भन्ने र, अनि जति पनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरूको लागि सब्सक्राइब बटन पनि खाली छ, सब्सक्राइब पनि गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।